साथीहरू नमस्कार। के तपाईले पनि आफ्नो घरमा वर्ल्डलिङ्कको वाइफाई कनेक्ट गर्नुभएको छ र त्यसमा चाहिँ पासवर्ड चेन्ज गर्न चाहनुहुन्छ र तपाईहरूलाई आइडिया भएन कसरी होला, कहाँबाट होला अनि त्यो एप्लिकेसन डाउनलोड कहाँबाट गर्ने भन्ने विषयमा दोधारमा हुनुहुन्छ भने तपाईहरू सही ठाउँमा आउनुभएको छ। मैले आज तपाईहरूलाई वाइफाई राउटर कसरी चाहिँ नि लगइन गर्ने वर्ल्डलिङ्कमा र त्यसको पासवर्ड कसरी चेन्ज गर्ने र त्यसमा चाहिँ यदि तपाईहरूलाई थाहा छैन भने त्यो रिचार्ज गर्ने, त्यो अब आफ्नो म्याद सकिएपछि त्यसमा चाहिँ नि रिचार्ज गर्ने, अनलाइनबाटै कसरी रिचार्ज गर्न सकिन्छ ती कुराहरू मैले तपाईहरूलाई बताउने छु। अहिले त तपाईहरूलाई पासवर्ड चेन्ज गर्न बताउने छु मैले। यदि तपाईहरूले चाहनुभयो, कमेन्ट गर्नुभयो भने त्यो रिचार्ज पनि कसरी गर्ने भन्ने विषयमा पनि मैले तपाईहरूलाई एउटा भिडियो बनाएर दिनेछु साथीहरू। त्यो यदि तपाईहरूलाई इच्छा छ भने त्यो कमेन्ट गर्नुहोला, म तपाईहरूलाई अवश्य त्यो भिडियो बनाएर दिनेछु। लागौँ आज चाहिँ नि वर्ल्डलिङ्कको राउटरमा पासवर्ड चेन्ज कसरी गरिन्छ भन्ने विषयमा म छोटो जानकारी दिन जाँदैछु। वर्ल्डलिङ्कको नेट जोड्नेहरूलाई यो निकै उपयोगी हुन सक्छ। लागौँ साथीहरू भिडियो।
म मोबाइलको स्क्रिनमा आइसकेको छु, देख्न सक्नुहुन्छ हैन। तपाईहरूले प्ले स्टोर खोज्नुपर्ने हुन्छ हैन। प्ले स्टोरमा जानुस्, त्यसपछि यहाँ वर्ल्डलिङ्क भनेर टाइप गर्नुस्, यसरी आउँछ साथीहरू यो हैन। यहाँ ओपन भनेर लेख्यो हैन, किन मैले इन्स्टल गरिसकेको छु, युज गरिसकेको छु नि त मैले, त्यो भएर यहाँ आयो हैन। यहाँ ओपन गरौँ साथीहरू हैन। ओपन भइसकेपछि तपाईहरूको राउटर खुल्यो है। अब यो मेन उसमा आइयो हैन। अब यहाँ सबै देख्न पाइन्छ, यो कौनो तपाईको प्याकेज हो, कौनो हो के हो सबै कुराहरू यहाँ देख्न पाइन्छ हैन। मेरो चाहिँ नि 82 डेज लेफ्ट भनौँ हैन, त्यो अझै मेरो बाँकी छ, त्यो देख्न सक्नुहुन्छ। र तपाईहरूकोमा डिभाइसमा को को कस कसको डिभाइस कनेक्ट छ भनेर पनि यहाँ हेर्न सक्नुहुन्छ हैन। लास्टमा यो मोबाइलको चिन्ह देखायो नि साथीहरू, कनेक्टेड डिभाइसेस भनेर यहाँ क्लिक गर्नुभयो भने यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँ। यो देख्न सक्नुभयो यहाँ दुईटा डिभाइसहरूको कनेक्ट छन् अहिले, अरू छैनन् हैन। एक्टिभ now भनेर देखायो, यसलाई मैले ब्याक गरेँ। त्यसपछि गएर अब यहाँ जानुस्, यी पासपोर्टको लागि यहाँ जानुस्। अनि त्यसपछि गएर तल यहाँ वाइफाई पासपोर्ट चेन्ज भनेर दियो नि हो, यहाँ क्लिक गरेर यो चाहिँ तपाईहरूले मेटाएर, पहिलेको मेटाएर नयाँ पासवर्ड हालेर ओके गरिदिनुहोस्, तपाईँको पासवर्ड चेन्ज हुन्छ साथीहरू हैन। त्यसपछि यहाँ धेरै समस्याहरू छैन। अनि आफ्नो पासवर्ड, आफ्नो यो वाइफाई हाइड गराउन चाहनुहुन्छ, कसैले चाहिँ नि नभेटाओस् भन्न चाहनुहुन्छ भने यो हाइड एसएसआइडी भनेको छ नि हो, यसलाई क्लिक गरिदिएर ओके गरिदिनु भयो भने तपाईँको वाइफाई कसैले पनि भेटाउन सक्दैन। तपाईँ आफैले युजर नेम र पासवर्ड हालिदिएपछि मात्रै कनेक्ट हुन्छ साथीहरू। यो जानकारी मैले तपाईँहरूलाई दिएँ हैन। त्यसपछि गएर यहाँ अरू केही छैन। अनि गएर च्याट विथ अस, तपाईँलाई यो सेटिङ गर्दै गर्दाखेरि तपाईँलाई केही समस्या भयो भने च्याट विथ अस भनेर यहाँ गएर चाहिँ नि च्याट पनि गर्न सक्नुहुन्छ, यहाँ हेल्प लिन सक्नुहुन्छ। यहाँ मैले समस्या भएर मैले च्याट गरेको थिएँ हैन। यो पुरै च्याट लिस्ट छ हैन, उहाँहरूसँग च्याट गर्न सकिन्छ, उहाँहरूले चाहिँ नि केही हेल्पहरू गर्न आइडिया दिनुहुन्छ साथीहरू है त। निकै महत्त्वपूर्ण जानकारी छ। च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, फेसबुकबाट हेर्नु भएको छ भने फलो गर्नुहोला। हस्त साथीहरू, नमस्कार।